आम जनतादेखि लिएर राजनीतिक पार्टीको कार्यकर्ताहरूसम्मले पनि समय समयमा भन्ने गर्छ, खै के हो के हो, एकदम अन्यल छ, कहाँ पुग्यो हाम्रो मुद्दा भन्ने कुराहरू छ। मुद्दा भएको भए पो कहीँ पुग्थ्यो। अहिले देखिन्छ यी सबै मुद्दाहरू गएर जितेको चौकीमा सकिँदैछ, मुद्दा छँदै छैन कहीँ। खालि के भन्दाखेरि जितेको चौकी ओगट्न सकिन्छ, त्यही नै प्राथमिकता छ विभिन्न राजनीतिक दलको। र त्यसले गर्दा अब जो जसले हाम्रो यो आह्वानलाई यसमा कुनै भोट लड्ने ओर्ने इमिडिएटली कुनै इलेक्सनमा जाने भन्ने कुराहरू छैन, तर अब कमसेकम चुनाव पनि एउटा मौका हो, एउटा ठोस मुद्दा उठाउँ र सबैजना त्यो मुद्दाको पछाडि लामबद्ध भएर काम गरौँ भन्नुको लागि एउटा सन्देश दिनुको लागि आज हामीले यो कार्यक्रम राखेको।
सर, आज जन आन्दोलन पार्टीको नाम पनि यहाँ तपाईँहरूले लेखिरहनु भएको छ होइन? पार्टीलाई पनि फेरि पुनर्विस्तारतर्फ पनि तपाईँहरू जानुहुने हो कि?
केमा?
पार्टीलाई फेरि पुनर्विस्तारको दिशातर्फ पनि तपाईँहरू?
होइन, हाम्रा साथीहरू त चुप लागेर बसिरहेकै छन् नि, जहाँ जहाँ छन् त्यहाँ बसिरहेका छन्। किनभने जतिजना हाम्रो विचारबाट प्रभावित भएर दलमा आएका थिए र मौकाको लागि आएका थिए, ती विभिन्न ठाउँमा त्यत्तिकै यथावत बसिरहेका छन्। अनि उनीहरूले नै एउटा कार्यक्रम दिनुहोस् दिनुहोस् गरौँ भन्ने पनि उनीहरूको निवेदन सधैँभरि रहिआएको छ। तर अब उपयुक्त समय हेर्नु पर्यो हगि, जति बेला जहिले सुकै कुरा उठाएको भएन। र अहिले हामीलाई लाग्यो अब त्यो उपयुक्त समय त पर्खिने विषय होइन रहेछ, त्यो उपयुक्त समय ल्याउने परिवेश तयार गर्नुको लागि आफै नै मैदानमा उत्रिनु पर्ने रहेछ भन्ने भएपछि आज हामीले यो कार्यक्रम गर्यौँ। र जनआन्दोलन पार्टी अलग्गै छैन, आज हामी जति दलहरू यहाँ जम्मा भएका छौँ हामी संयुक्त रूपमा मिलेर नै मुद्दा अगाडि काम गर्छौँ।
दार्जिलिङ भूभागमा पनि आर्टिकल 371F कार्यान्वयन गर्नुपर्ने हो। 77 भित्र त जसरी नै भारतको राष्ट्रपतिले गर्नुपर्ने हो, तर त्यो कार्यान्वयन आजसम्म नभएको कारणले गर्दाखेरि हाम्रो धेरै समस्याहरू भइरहेछ। यहाँ न त हामीले एउटा भनौँ नै भनेदेखि लिएर नागरिकताको पनि समस्या छ। सिक्किममा जसरी नागरिकताको समस्या छ त्यसरी नै दार्जिलिङवासीको पनि नागरिकताको समस्या छ। केवल टेम्पोररी फिक्स मात्रै गरेको छ भारत सरकारले आजसम्म। त्यो हामीले माग गर्दै आएको एउटा। अर्को कुरो चाहिँ के हो भने टेरिटरी हाम्रो कहाँ पर्छ एक्ज्याक्टली? बङ्गालमा छ भने बङ्गालको पक्का हुनु बनाइदिनु पर्यो, अगर सिक्किमको पनि सिक्किमको पक्कासँगले बनाइदिनु पर्यो। 48 वर्ष भयो भारत सरकारले यसलाई पेन्डिङमा रहेको, यही हो हाम्रो डिमान्ड। अनि अरू सँगसँगै अब एउटा डेमोक्रेसीमा पोलिटिकल रिप्रेजेन्टेसन पनि इम्पोर्टेन्ट हुन्छ र यो पोलिटिकल रिप्रेजेन्टेसन चाहिँ यहाँ विशेष गरिकन दार्जिलिङको ट्राइबल अनि सेड्युल कास्ट अनि अन्य जति पनि छ जेनरल ओबिसी, हामीले त्यो पोलिटिकल रिप्रेजेन्टेसन आजसम्म पाएको छैन। कारण किनभने भूभागै पसेको छैन संवैधानिक हिसाबले ठिक यसको राज्यमा हुनुपर्ने राज्यमा। त्यसले गर्दा त्यो हाम्रो आज यसको लागि नै हामी पनि एउटा उन्मुक्ति जहाँबाट हुन्छ, बङ्गालबाट हो भने बङ्गालमै पर्मानेन्टली हाल, सिक्किममा भने सिक्किममा हालिहाल्नु पर्यो। त्यति नै छ। हाम्रो 50 साल भइसक्यो हामी अधिकारदेखि वञ्चित भयो।
अब अहिले उताबाट त हाम्रो केही आएको छैन, प्रेसिडेन्टलाई पनि के अरे चिठी पठाउने कुरा भयो। हामीले कोसिस गरेका थियौँ सिक्किमका गभर्नरसँग पनि भेट्ने, तर उहाँको एडिसी मार्फत खोज खबर चाहिँ लिने काम भयो मैसँग, तपाईँहरू के को लागि आउनुहुने इत्यादि कुराहरू उहाँले सोध्नुभयो। र मलाई लाग्छ एउटा राष्ट्र चलाउने राजनैतिक दलको जुनसुकै ओहदामा बसेको मान्छे होस्, त्यसले पार्टीको हाइकमान्डको क्लियरेन्स पहिला माग्छ र सायद उनीहरू सोचिरहेका छन् यो मागको पछाडि कुनै जनआन्दोलन भएको छैन, यो मागको पछाडि कति मान्छेहरू छन्, त्यो बुझेपछि मात्रै सायद उनीहरूले कदम चाल्छन् होला। त्यसले गर्दा हामी यो कार्यक्रममा उत्रियौँ।
सर, अघिल्लो चरणको कार्यक्रमहरू के रहनेछ?
अब यो पहिलो चरणको कार्यक्रम, दोस्रो चरणको हामीले यो गर्ने, अब हामी बसेर छलफल गर्छौँ, निर्णय गर्छौँ। अहिले नै अफ ह्यान्डमा के हुन्छ आगामी कार्यक्रम भन्न सक्दिनँ, तर अब धारावाहिक कार्यक्रम हाम्रो हुन्छ, किनभने बिचमा अब दसैँ सुरु भएपछि त मान्छे अलिकति फेस्टिभ मुडमा हुन्छ, त्यति साह्रो कार्यक्रमको चासो दिँदैन। यो फेस्टिभ मुड सकिने बित्तिकै हामी केही कार्यक्रम लिएर पक्का आउँछौँ, तर सबभन्दा पहिला पत्रकारहरूले पनि थाहा पाउँछ।
अब यो अहिलेको डामाडोल परिस्थिति जुन चाहिँ छ हाम्रो दार्जिलिङ पहाडको है, दार्जिलिङ पहाडको, र यो परिस्थितिमा अब के हो कसो हो कता हो भन्ने कुरोमा सबैजना अन्यलतामा अहिले अन्यलताको भुवारीमा हाम्रो परिरहेको छ। र त्यसले गर्दाखेरि हामीले बुझेको अनुसार हाम्रो समूह जति पनि आज हामी यहाँ छौँ, हामीले बुझेको अनुसार चाहिँ यसको निराकरण चाहिँ एउटै मात्रै छ, त्यो चाहिँ अब सिक्किमसँग एकीकरण, दार्जिलिङमा चाहिँ सिक्किमसँग एकीकरण गर्नु। अनि यो विषयमा अब सिक्किमले बोलेकै छैन, यताकोले जबरजस्ती मात्रै गर्यो भन्ने जुन चाहिँ एउटा भ्रमात्मक कुराहरू छ र त्यो अहिले बिस्तारै बिस्तारै खुल्लिनु थालिसक्यो। अब तपाईँहरू सोसियल मिडियामा हेर्नुहोस्, अघि हाम्रो अशोक चौङको भनाइ हेर्नुहोस्, श्रीमती दिलकुमारी भण्डारीको भनाइ हेर्नुहोस्, डुकनाथ नेपालको भनाइ हेर्नुहोस्, उनीहरू पक्का सिक्किमे, खाँटी सिक्किमे नागरिकहरू हो। अनि उनीहरू चाहिँ उहाँको हस्ती र उहाँका नाइकेहरू पनि हुन्। र अब उहाँको हस्तीहरू नै बोलिसकेपछि त यो त सिक्किमै बोलेको भन्ने बुझिँदैन र। र त्यसले गर्दाखेरि अब यही कुरो हो। र हामीले अब यो चाहिँ सम्भव देखेर, किनभने यहाँ थुप्रो कुराहरू छ, विभिन्न मागहरू छ हगि, तर विभिन्न मागहरूले गर्दाखेरि साँच्चै भन्नु हो भनेदेखि मेरो व्यक्तिगत विचारमा त सरकार पनि अल्मलिएको हुनसक्छ, के चाहिँ दिनुपर्ने हो गर्दाखेरि चाहिँ अब भारत सरकारलाई पनि एकदमै सजिलो हुने, कुनै प्रकारको साँप पनि मर्ने, लट्ठी पनि नभाँचिने प्रक्रिया भनेको चाहिँ दार्जिलिङ सिक्किम एकीकरण मात्र हो। होइन, हामी जुन सम्भावित एकदमै त्यो सम्भावित मुद्दालाई नै हामी चाहिँ फोकस गर्छौँ र अहिलेसम्म हामीले देखेको सम्भावित मुद्दा चाहिँ दार्जिलिङ सिक्किम एकीकरणले देखिरहेको छौँ।
पछिल्लो समय सक्रिय हिसाबले गोर्खाल्यान्डको आन्दोलनलाई अगाडि लिएर जानुभएको छ आफैले नेतृत्वको हिसाबले पनि आज आएर एकीकरणको मुद्दालाई वकालत गर्दाखेरि सम्म कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर। अब यो चाहिँ कस्तो हो भन्दा गोर्खाल्यान्डको मुद्दा पूर्वकालदेखि चलेर आएको हो। अघि म स्वयंले पनि सुभाष घिसिङको पालामा परोक्ष रूपमा भए तापनि, परोक्ष रूपमा गोर्खाल्यान्डको वकालत गरे तापनि, गोर्खाल्यान्डको पक्षमा बोले तापनि, त्यहाँ सहभागिता भए तापनि विमल गुरुङको समयमा 2007 सालदेखि 2014सम्म चाहिँ त्यो दहमा चाहिँ मैले एकदमै डुबुल्की लगाएर त्यहाँ गोर्खाल्यान्ड खोज्ने प्रयास गरेर बाहिर निक्लेको हो। तर मैले त्यहाँ 10 वर्ष डुबुल्की लगाउँदा गोर्खाल्यान्डको कुनै त्यहाँ स्वरूप एउटा निशाना पनि मैले भेटिनँ। त्यसले गर्दाखेरि चाहिँ आज म यो वास्तविक हुन सक्ने सम्भावित कुराको पछाडि म लागेको छु। अनि यो चाहिँ एउटा संवैधानिक कुरो हो। यो चाहिँ अब गोर्खाल्यान्ड भन्नु चाहिँ अब के हो भन्दाखेरि हाम्रो सम्पूर्ण जनमानसको एउटा भावनाको कुरो हो, उनीहरूको अब एउटा सेन्टिमेन्टल कुरो हो। अघि अब गोर्खा र गोर्खाल्यान्ड भन्दाखेरि उहाँहरू कुनै हालतमा पनि अब यसमा जोडिन्छन्, तर सरकारले चाहिँ गोर्खाल्यान्डको नाममा चाहिँ हामीलाई पटक पटक जोतिरहेका छन्, किनभने त्यो गोर्खाल्यान्ड हुन सक्ने कुरै छैन यसमा, मैले बुझेको अनुसार चाहिँ
गोर्खाल्यान्डसँग एउटा भावनात्मक जोडाउ छ जनताको, होइन?
जनताको जोडाउ छ।
अनि तपाईँहरूले एकीकरणको मुद्दाको वकालत चाहिँ जनतासम्म कसरी लिएर जानु, चुनौती कतिसम्म छ जस्तो लाग्छ?
अब यो हामीले सुरुवात गर्यौँ, अघि यो हामीले सुरुवात गर्यौँ। हेर्नुहोस् है, अब डढेलो भन्ने कुरो चाहिँ एक ठाउँबाट लागेर गयो भनेदेखि चाहिँ यो डढेलो यो चाहिँ हावाको कुरा हो, होइन? हावाले कस्तो प्रकारले यो डढेलोलाई लान्छ र त्यो हावा भन्ने कुरो चाहिँ एउटा म चाहिँ जनता सम्झिन्छु। अब जनताले यो कुरा बुझिसक्यो, बिस्तारै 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 यो डढेलो लागेर जाने नै हो।